एउटा सफा भाँडामा सफा पानी, मजाले भाँडा धोएर सफा पानी लिनुहोला। त्यो सफा पानीमा अब रुई हालेर, कटन रुईले हालेर 5-7 मिनट मजाले पकाउने, ताकि त्यहाँ भएका कीटाणुहरू सबै मरुन्। मजाले 5-7 मिनट उम्लिन दिने र मजाले पकाउने। त्यो 5-7 मिनट पाकिसकेपछि यसलाई ग्यास बन्द गरेर सफा भाँडाले ढाकेर चिसो हुनलाई राखिदिने। यो चिसो हुँदै गर्छ, त्यति बेलासम्म आफूले सबै औँलाका नङहरू मजासित काट्नु पर्यो। नङमा फोहोरहरू बस्ने भएको हुनाले त्यसले इन्फेक्सन हुने खतरा आउन सक्छ। त्यही भएर सबै नङहरूलाई राम्रोसित काट्नुहोला। यसरी नङ काटिसकेपछि भने कमसेकम 3-4 मिनट साबुन अथवा डेटल जे पनि लगाएर मजाले मिची मिची तल माथि नङको औँलाको बिचबिचमा चारैतिर मजासित पहिला साबुनले मिच्ने, मिची मिची त्यसपछि सफा पानीले हातलाई धुने। यतातिर हात सफा पानीले धोइँदै गर्छ, उतातिर त्यो पानीमा भएको रुई चाहिँ चिसो हुन्छ।
ल निचर्ने।
यसरी चिसो भइसकेपछि पहिला रुईलाई निचोड्ने।
ल भयो, चस्मा खोल्नु, चस्मा खोल्नु, चिम्म गर्नु, आँखा
रुई निचोडिसकेपछि जुन आँखामा अपरेसन गरेको त्यो आँखालाई चिम्म गर्न भन्ने र हल्का तरिकाले माथिबाट परेलालाई सफा गरिदिने।
चिम्म गरेर पहिला अब यतिको पुछ्ने, आँखा पुछ्ने, सुस्त सुस्त।
यसरी पहिला अपरेसन गरेको आँखालाई सफा गर्ने, त्यसपछि भने आँखाको तल माथि गरेर सबै चेहराले सफा गर्न सकिन्छ।
माथि परेला पुछिदिनु, तल पुछ्नु,
र यदि तपाईसित रुई बचेको छ भने पनि त्यो रुईलाई पनि निचोरेर अरू चेहरामा अरू चेहराहरू सफा गरिदिने।
अर्कोले पनि।
यसरी सफा गर्ने बेलामा कसैले कतिचोटि सफा गर्ने भनेर सोध्नुहुन्छ, बिहानमा एकचोटि सफा गरे पुग्छ। यसरी सफा गरिसकेपछि भने डाक्टरको सल्लाह बमोजिम जुन औषधि दिएको छ, जसरी भनिएको छ त्यो औषधिलाई हाल्न सुरु गर्नुहोला। औषधिको टुप्पोमा नछुनुहोला।
गाउँघरमा यस्ता गोठहरू, गाईडिङ्गाहरू धेरै भएको हुनाले आफूसित गाईडिङ्गा नभए पनि छरछिमेकमा पनि गोठ हुन सक्छन्। तसर्थ सकेसम्म एक महिना जति गाई गोठबाट बच्नुपर्छ, किनभने गोबरका बाट धुलोहरू उडेर आँखामा पऱ्यो भने इन्फेक्सन हुने खतरा हुन्छ। सकेसम्म बच्ने, कामै गर्नु परे पनि चस्मा लगाएर निस्किने बानी गर्नुपर्छ। काँधभन्दा घाँटीभन्दा तल पट्टी खोलेको भोलिपल्टैबाट नुहाउन सकिन्छ भने टाउको माथिबाट भने 2-3 हप्ता पछि टाउकोबाट आँखा चिम्म गरेर नर्मल तरिकाले नै नुहाउन सकिन्छ।
तपाईलाई अपरेसन गरिसकेपछि घाँटीभन्दा तल नुहाउन त सकिन्छ। यदि टाउको पनि सफा गर्न मन लाग्यो भने जसरी अघि नै रुईलाई पकाउन भनेको थियौँ नि, त्यसरी रुईलाई पकाए जस्तो गरेर यसरी गम्छा अथवा टवेललाई पनि यसलाई पनि पकाइदिने 5-7 मिनट। त्यसपछि चिसो भइसकेपछि साबुन पानीले हात धोएर निचोरेर मजाले टाउको र यो घाँटीहरू पुछ्न सकिन्छ है। त्यसमा कुनै पनि अपरेसन गरेको भोलिपल्ट पर्सिपल्ट भन्ने छैन। अपरेसन गरेको भोलिपल्टैदेखि टाउको कपालहरू भने यो पकाएको पानीमा पकाएको गम्छाले मजाले सफा गर्न सकिन्छ।